हाई गाइज, नमस्ते। म चाहिँ पुरा साडी लगाएर लाइभ हाल्दैछु आज होइन, तर साडी लाउनै मिलिरहेको छैन क्या। यहाँनिर के भएको छ भने यो साडी त्यो अहिले मैले युट्युबमा लाइभ गरिरहेको थिएँ, अनि त्यसपछि त्यतिकै मैले यो पसलको साडी हो, पसलमा बेच्नको लागि राखेको साडी हो होइन, बेच्नको लागि यो चाहिँ होइन, यसमा अरू अरू डिफ्रेन्ट कलरहरू छ होइन। अनि यो चाहिँ मैले त्यतिकै रेड कलरको चाहिँ मैले लिएर आएको थिएँ। अरू अरू मसँग ब्ल्याक कलर अनि ब्लू कलर अनि त्यसपछि पिङ्क कलरहरू छ। म आज गएर सबै देखाउने छु पसलबाट तपाईँहरूलाई। अनि त्यतिकै लगाएको कि मैले यो लगाउन मिलेर लगाएको चाहिँ होइन, त्यतिकै सिकेको के साडी लगाउनलाई। यस्तो सही साडी लगाउने तरिका फेरि हेर्नु है, अब साडी लगाउन सिकाउँछु अब म तपाईँहरूलाई फेसबुकबाट टक्क लाएर यस्तै पुरै देखाइ तिर्सनाले भन्ने अब कुरा आउने भयो, किनभने भित्रपट्टि मैले पनि लगाएको छुइनँ कि, पेटीकोट भन्छ नि पेटीकोट, त्यत्तिकै लगाउने। एकछिन पर्खनुहोस् है, त्यतापट्टि फर्केर लगाएर म आउँछु, किनकि फेरि त्यहाँनिर सबै देखेपछि फेरि अर्को कुरा हुन्छ। यहाँ कस्तो नमिल्दो रहेछ साडी लगाउनलाई, जान्दै नजानी रहेछु म त भनेको। जेपिटी क्या, जेपिटी साडी लगाउन जान्दै, जेपिटी साडी लगाउँदैछु मैले आज। जेपिटी हो जेपिटी, जस्ट क्या त्यत्तिकै। मेरो पसलमा यो साडी चाहिँ लिएर आएको छु मैले अहिले, यस्तै यस्तै टाइपको सिफन टाइपको अरू अरू कलरको। यो चाहिँ ब्ल्याक रेड कलरको हो। अनि यो चाहिँ एउटा बहिनीले पहिले लगाइसक्नु भएको छ, अनि भाडामा मात्रै दिन्छु यसलाई चाहिँ, म आफै पनि लगाउँछु, प्रोग्रामहरूमा लगाउन सक्नुहुन्छ भाडामा चाहिँ। तर अब बहिनीहरूको लागि अब किन्नको लागि चाहिँ नयाँ किन्नुपर्छ हजुरहरूले, लगाइसकेको होइन। यो त मैले लगाएर थोत्रो बनाइसकेँ, भाडामा मात्रै हुन्छ। अनि पसलमा अरू सिफनको साडीहरू पनि छ मसँग। म घरमै छु, पसल जाँदैछु जान चाहिँ अहिले। अनि घरबाट पसल गएर अहिले आज चाहिँ म सामानहरू बेच्ने कोसिसमा छु पसलमा गएर। तर मलाई त्यति आउने त होइन कि साडी लगाउनलाई, त्यति कोसिस मात्रै हो क्या, पेटीकोटै लगाएको छुइनँ। अब आज पसल जाँदैछु म, मेरो धेरै साडीहरू आएको छ पसलमा अहिले। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ बेच्नुपर्छ मैले अब साडी, कोक्रा साडी चाहिन्छ, दिदीबहिनीहरू पनि आउन सक्नुहुनेछ। मैले चाहिँ यो पेटीकोट सेटीकोट लगाएर व्यवस्थित ढङ्गले लगाइनँ, जेपिटी तरिकाले लगाएँ होइन, किनभने मेरो पाराले लगाएँ भनौँ न, केही पनि छैन नि त मसँग अरूहरू यहाँनिर पसलमा। अब यो म त जति अब आउँछ बेच्ने हो म त होइन, सामानहरू आफै लगाउने भन्दा नि उयो देखाउने मात्रै अलिअलि लगाएर आफू। अहिले चाहिँ म चाहिँ पसलमा गएर अब सामानहरू बेच्नुपर्छ। हेर्ने मान्छेहरूको जारी नै छ, किनभने साडी लगाएको छु नि त मैले आज, त्यही भएर जहिले नै वान पिस लगाइरहेको थिएँ, आज साडी लगाएको भएर चाहिँ मलाई चाहिँ गुड गुड जब गुड जब भनेर हेर्नु होला नि त, किनभने साडी बेच्छु पनि लगाउँछु पनि, अनि त्यही भएर गुड जब भनेर भन्नु होला नि त होइन र। पर्नु चाहिँ यहाँनिर यो मोबाइल अडेन क्या, त्यही भएर अब बल्ल अडाएँ मैले मोबाइल। ला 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 ला, मेरो पसलमा यो साडी छ, तपाईहरूलाई चाहिएको छ भने दिदी बहिनीहरू आउन सक्नुहुनेछ। पसलको मैले वेबसाइट बनाएर सबै फोटोहरू पनि खिचेर हाल्दैछु, पसल पनि जाँदैछु। जस्ट मैले तपाईँहरूलाई लगाइदिएको मात्रै हो, देखाइदिएको मात्रै हो क्या, यस्तो मिलाएर लगाएको होइन। ए फुत्किसक्यो यताबाट, ऊ भित्रको परे देखिसक्यो, पेटीकोट सेटीकोट छैन। हेर्नु न मेरो साडी लगाउने स्टाइल, यस्तो नि हुन्छ त साडी लगाउने स्टाइल। कोच्ने कोच्ने ला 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 ला, एकछिनै पुग्नुहोस्, सबै पुग्यो। ला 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 ला, मेरो तिर्सनाको स्टाइल साडी लगाउने, तिर्सना बुढाथोकीको आफ्नै स्टाइल साडी लगाउने। तिर्सना बुढाथोकीले साडी चाहिँ बेच्ने, लगाउन चाहिँ नजान्ने, यस्तो पनि हुन्छ। अब म लगाउनलाई पुरै सिक्नेवाला छु। कतिजना हेर्नु भएको छ मलाई साडी लगाएको मेरो, पक्कै पनि लेडिजहरू पनि हुनुहुन्छ यहाँ। अब लेडिजहरूले मलाई साडी लगाउन सिकाइदिनुहोस् ल, अब एउटा लेडिजले आएर ल यहाँ नाइटोबाटै छिराउने हो यो पक्कै पनि। अनि यस्तो हुन्छ, मेरो दिदीहरूले लगाउँदाखेरि यस्तो गरेर तान्नुहुन्थ्यो क्या, मेरो दिदीहरू कस्तो मजाले साडी लगाउनुहुन्छ नि त।
यस्तरी यस्तरी तानेर यहाँ हाल्नुहुन्थ्यो। अब मैले पनि सक्छु पक्कै पनि।